दर्शक मित्र, सामाजिक सञ्जालमा त जसले जे पनि लेखिहालिन्छन्। मैले पनि कति के लेखेँ होला, ममा पनि कति दम्ब छ छैन भन्ने कुरो त छर्लङ्ग भइरहेको छ। र यसभन्दा अगाडि हर्क साम्पाङलाई 84मा देखा जाएगा भनिरहन्थे र सामाजिक सञ्जालमा विभिन्न किसिमका लान्छनाहरू, आरोपहरू लगाइरहन्थे। अब तपाईँ आरोप लाउने समय छैन। र यहाँनिर मैले एउटा उदाहरणको लागि, हुन त यस्ता खालका धेरै लेखिएका छन् र हर्क साम्पाङ प्रति खनिएका पनि छन्, हर्क साम्पाङ राम्रो पनि छन्, नराम्रो पनि छन्, तर मैले यो प्रस्तुति मेरो हर्क साम्पाङको पक्षमा होइन। मैले हर्क साम्पाङको यस्ता खालका करतुतहरू छ भने ऊ विरुद्ध तपाईँहरू उभिनुपर्छ है भनेर चाहिँ मैले एउटा उदाहरण स्वरूप, एउटा प्रमाण स्वरूप हाम्रो धरान भन्ने एउटा पेजबाट आएको स्ट्याटसलाई मैले उठान गरेको छु। र यस्ता खालका धेरै छन्। यो एउटा उदाहरणको रूपमा मात्र प्रयोग गरेको हुँ, उदाहरणको रूपमा मात्र पेस गरेको हुँ। तर यसरी सामाजिक सञ्जालमा नलेख्नुहोस्। आज तपाईँलाई चुनौती आएको छ, 84 होइन अब 82मा आइसक्यो। हर्क साम्पाङ राम्रो नराम्रो के हो जनताले अब निसाफ दिनेछ र हर्क साम्पाङ विरुद्ध नराम्रो गरेको छ भने कानुनी कारबाही गर्नै पर्ने हुन्छ। तपाईँ सामाजिक सञ्जालमा नलेख्नुहोस्, आज मैदानमा उत्रिनुहोस्। र यो एउटा स्ट्याटसबाट मैले सुरुवात गरेँ। यो स्ट्याटस मैले स्क्रिन रेकर्ड गरेको छु, यो मैले तपाईँलाई सेयर गरेँ। फेरि पनि अन्तिमसम्म हेर्नुहोला। र अब मैदानमा तपाईँ उत्रिनको लागि मेरो तर्फबाट तपाईँहरूलाई म चुनौती दिएँ। होइन भने यसरी सामाजिक सञ्जाल लेखेर, सामाजिक सञ्जाल धमिल्याएर आपसी सद्भाव भड्काउने अनि प्रचलित कानुनभन्दा बाहिर गएर नाना थरी लेख्न पाउनुहुन्न। तपाईँलाई खुल्ला गरिएको छ नेपालको कानुन, नेपालको संविधान, नेपालको सम्बन्धित निकाय। त्यति मात्र होइन, जनता जनार्दन जनतामा जाने आज अन्तिम दिन छ। तपाईँ सामाजिक सञ्जालमा नलेख्नु होला। अब तपाईँ उम्मेदवारी दर्ता गर्नुहोला। अहिले पनि यो स्क्रिन रेकर्ड मैले तपाईँलाई सेयर गरेँ, के लेखेको छ, को व्यक्ति हो भनेर पहिला प्रश्न चिन्नुहोस्।
यो हाम्रो धरान भन्ने एउटा पेज रहेछ र यहाँ यसरी स्ट्याटस लेखिएको छ, पूर्व मेयर तिलक राईले छोटो कोरोनाकालीन अवधिमा खानेपानी बोर्डमा 4 करोड नगद र 3 करोड जिन्सी जम्मा गरेर बिदा भएका थिए। हर्क साम्पाङको पालामा नगद 2 करोडमा झरेछ। श्रमदाता नामका 50 जना हाराहारी आसेपासेले जागिर खाएका छन् रे। 7 लाखको बाइक किनेको थाहा नै होला, सोहा नै बनेछ नि खानेपानी बोर्ड त भनेर 22 घन्टा अगाडि एउटा स्ट्याटस लेख्नुभएको छ। र यो स्ट्याटस भनेको चाहिँ हर्क साम्पाङले राजीनामा दिएर आइसकेपछिको अवस्थामा लेखेको छ। फेरि एक दिन अगाडि लेखिएको छ, अग्रज पत्रकार केशव घिमिरे भन्छन्, धरान आजदेखि रोगमुक्त। करिब 3 वर्षदेखि धरानले बेहोरिरहेको एउटा रोग आजदेखि विधिवत अन्त्य भएछ। धेरै राम्रो भयो। त्यो रोगका कारण धरानलाई सुकेनास लागेको थियो। यसका कारणले धरानमा लगानी आएन। भएका धेरै व्यवसायीले धरानबाट व्यवसाय अन्यत्र सारे। धरानमा जातीय द्वन्द्व बिजोरोपन भयो। त्यही रोगका कारण धरान धार्मिक दङ्गाको दलदलमा फसेर मुस्किलले बच्यो। यही रोगका कारण धरानकाबाट इमान्दार सञ्चारकर्मीहरू पलायन हुनु पर्यो। सामुदायिक सहभागितामा कृष्णकुमार राई, ध्यानबहादुर राई, मनोज म्याङ्बो सहितका मेयरहरूले बसाएको संस्कारलाई तोडेर आफ्नो निहित समूहको स्वार्थमा विदेशका जनताले सहयोगलाई प्रयोग गर्यो। धरानमा स्वदेशी र विदेशी सहयोग आउन सकेन। श्रमका नाममा र त्यसको पवित्रताको दुरुपयोग गरेर रमाइलो गर्ने, मासु भात खाने, धेरै लगानी गरेर थोरै परिणाम लिने दुरुपयोग सुरु गर्यो। धरानमा शिक्षा स्तरको सबैभन्दा तल झर्यो। सरकार प्रमुखसँग विकास माग्न आउने जनतालाई प्रहरी लगाएर पक्राउ गर्ने, अपमान गर्ने काम भयो। बाहिर धरानको हल्ला जति धेरै भए पनि भित्र भने धरान खोक्रो बन्यो। अब जनताले सचेतता अपनाउनु पर्छ। सानो गल्तीले यस्ता रोगहरूका कारण एउटा नगरको विकासमा कति असर पर्दो रहेछ भन्ने बुझ्नुपर्दछ भनेर यसरी धेरै स्ट्याटसहरू आएको छ। त्यो स्ट्याटस भनेको चाहिँ हर्क साम्पाङले आफ्नो मेयर पदबाट राजीनामा दिइसकेपछिको कुरोहरू हाम्रो धरान नामक पेजबाट चाहिँ आएको छ। अब यो कसले चलाउँदो रहेछ भन्ने कुरो चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। यो पेजको मेन प्रोफाइलमा म जाँदैछु, यहाँ तपाईँलाई देखाउँछु। घन्टाघर राखिएको छ धरानको र यी व्यक्ति पक्का पनि तपाईँले चिन्नुहुन्छ। यी व्यक्तिले चलाउनु हुँदो रहेछ र आफ्नो जुन सक्कली परिचय छ, सक्कली आइडी छ, जुनियन आइडी, त्योलाई चाहिँ छोपेर हाम्रो धरान भनेर राख्नुभएको रहेछ। यी व्यक्तिलाई पक्का पनि चिन्नुहुन्छ, मैले भनि रहनु पर्दैन।
र अब म उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यसरी डुप्लिकेट नामबाट पेज चलाएर अनि हर्क साम्पाङको विरुद्धमा उहाँ खनिरहनु भएको हामीले पायौँ।
फेसबुकका मित्रहरू अनि युट्युबका मित्रहरू, मैले भर्खर तपाईँलाई यो एउटा स्क्रिन सेयर गरिसकेँ नि। यो स्क्रिन सेयर कसको रहेछ भन्ने कुरा चाहिँ अब त्यहाँ मैले फोटो प्रोफाइलमा राखेको देखाइसकेपछि तपाईँले प्रष्ट बुझिसक्नुभयो। र आज उम्मेदवारी दर्ता गर्दैछ। यसभन्दा अगाडि मेयर हर्क साम्पाङले धरानको कार्यपालिका बैठक लगायत अन्य क्षेत्रमा भइरहेको बैठकहरू, विभिन्न किसिमका अभिव्यक्तिहरूलाई लिएर हर्क साम्पाङ तँलाई 84मा पर्खिन भनेर भनिरहन्थे। अहिले 84 पर्खिनु परेन, 82 आइसक्यो र आज 82को पनि माघ 6 गते उम्मेदवारी दर्ता हुने दिन भइरहेको छ। यो हाम्रो धरान भन्ने पेजबाट चलाइरहेको व्यक्ति जसले यसरी पोस्ट हाल्नुभएको छ र यदि त्यो हो भने मैले बुझेको चाहिँ दुईवटा पाटो। एउटा भनेको ती कुरोहरूलाई ल्याएर व्यापक भ्रष्टाचार भएको छ, अनियमितता भएको छ भनेर जनता सामु जानुपर्ने दिन आज हो। तपाईँले अब आफ्नो पार्टीबाट हुन्छ या स्वतन्त्रबाट हुन्छ, तपाईँले उम्मेदवारी दिनुहोस् र जनता सामु गएर, सुनसरी जिल्ला क्षेत्र नम्बर 1 को जनता सामु गएर तपाईँले यी कुरोहरू जागरण ल्याउनुहोस् र हर्क साम्पाङलाई हराउनु पर्ने हुन्छ। हर्क साम्पाङको विरुद्धमा तपाईँले उम्मेदवारी दिनै पर्ने हुन्छ। होइन भने सामाजिक सञ्जालमा त्यो जो पायो त्यसले लेखिहालिन्छ नि। तपाईँसँग दम छ, दम्ब छ भने अब सामाजिक सञ्जालमा लेखेर सञ्जाल धमिल्याएर हुँदैन। तपाईँ आज माघ 6 गते उम्मेदवारी दिनुहोस्, तपाईँको पार्टीबाट, पार्टीले टिकट नदिएको खण्डमा स्वतन्त्रबाट उम्मेदवारी दिनुहोस् र धराने जनता लगायत विश्वभरि नै हर्क साम्पाङका कर्तृत्वहरू नाङ्गे झार पार्नुपर्ने छ। एउटा पाटो यो भनेको जनता जनार्दन जनतासँग गएर तपाईँले हर्क साम्पाङलाई नाङ्गे झार पराएर हराएर तपाईँले विजय गरेर ती व्यथितिलाई फेरि पनि पुनर्स्थापना गर्नुपर्ने हुन्छ। जुन तिलक राईको कुरोहरू र केशव भट्टराईज्यूको कुरोलाई साभार गर्नुभएको छ, त्यसलाई तपाईँले पुनर्स्थापना गर्न सक्नुहुनेछ। अर्को पाटो भनेको फेरि पनि हामी आरोप मात्र लगाउँछौँ, भ्रष्टाचार भयो, यस्तो भयो, तपाईँले लेख्नुभएको छ 7 लाखको बाइक किनिदियो अरे भनिदिनु भयो, त्यसको पनि स्रोत खोज्नै पर्ने हुन्छ। अब अर्को पाटो मैले भने त्यो कानुनी पाटो, तपाईँसँग यदि त्यस्ता खालको प्रमाण छ भने तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका यस्ता निकायहरू छन्, ती निकायहरूमा तपाईँले मुद्दा दर्ता गराउन सक्नुहुनेछ। र आज उम्मेदवारी दर्ता गर्ने दिन हर्क साम्पाङलाई पक्राउ गराएर उसको उम्मेदवारी समेत खारेज गर्नुपर्ने अवस्था आउँछ। होइन भने तपाईँले सामाजिक सञ्जालमा यसरी एउटा व्यक्ति यसभन्दा अगाडि नै चुनावमा उम्मेदवारी दिइसक्नु भएको व्यक्ति, प्रतिष्ठित व्यक्ति, त्यस्तै खालका राष्ट्रिय स्तरमा पटक पटक देश चलाइसकेको राजनीतिक दलको तपाईँ कार्यकर्ता हुनुहुन्छ। तपाईँले आज हर्क साम्पाङको विरुद्धमा उम्मेदवारी दर्ता दिनैपर्छ एउटा। अर्को भनेको तपाईँले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका निकायमा तपाईँले हर्क साम्पाङ विरुद्ध उजुरी हाल्नै पर्छ। होइन भने तपाईँले सामाजिक सञ्जालमा केटाकेटी जस्तो लेख्न पाउनुहुन्न। तपाईँ मात्र होइन, जसले सामाजिक सञ्जालमा हर्क साम्पाङलाई यसभन्दा अगाडिदेखि 84मा पख, 84मा पख भनेर चाहिँ पूर्ण रूपमा चुनौती दिइरहेका थिए, 84को पर्खाइ भइरहेको थिए, आज 84मा होइन 2 वर्ष अगाडि फेरि पनि तपाईँको चुनौतीलाई आफैले आफैले चुनौती दिइसकेको छ। अब मैदानमा उत्रिनुहोस् तपाईँ, आज उम्मेदवारी दिने दिन हो। अब तपाईँले ब्याग बिटन गरेर चिया गफमा जाँड खाने भट्टीमा, रक्सी खाने भट्टीमा, अनि तपाईँको आसेपासे त्यस्तै खालका झोले झ्याम्टेहरूलाई कन्भिन्स गराएर मात्र हुँदैन कि अब यति बेला नेपालको संविधान, नेपालको कानुन मुताबिक तपाईँलाई उम्मेदवारी दिने दर्ता गर्ने समय आइसक्यो। तपाईँले त्यस्ता व्यक्तिलाई नाङ्गे झार पार्नका लागि दुईवटा हतियार नेपालको कानुन संविधानले दिइसक्दाखेरिको अवस्थामा फेरि पनि तपाईँले आज उम्मेदवारी दर्ता दिनु भएन भने तपाईँ लाजको पसार हुनेछ। तपाईँहरू जसले हर्क साम्पाङको विरोध गर्दै हुनुहुन्छ, हर्क साम्पाङलाई जातीयवादी भन्दै हुनुहुन्छ, हर्क साम्पाङले धार्मिक सहिष्णुता भड्कायो भन्दै हुनुहुन्छ, हर्क साम्पाङले भ्रष्टाचार गर्यो भन्दै हुनुहुन्छ, हर्क साम्पाङले मासु भात खायो भन्दै हुनुहुन्छ, आज त तपाईँलाई चुनौती दिइसकेको छ कि अब हर्क साम्पाङका यी कर्तुतहरू, हर्क साम्पाङका यी खराबी कामहरू, हर्क साम्पाङका कानुन विपरीतका यी कुरोहरूलाई हराउनको लागि र हराइसकेपछि फेरि पनि हर्क साम्पाङलाई कानुनी दायरामा ल्याउनको लागि तपाईँ त्यो पोस्टमा पुग्नुपर्ने हुन्छ। अन्यथा फेरि पनि तपाईँ जसले हर्क साम्पाङलाई राम्रो नराम्रो, हर्क साम्पाङको झोले, हर्क साम्पाङको त्यस्तै खालको युट्युबै बनेर जाँदै हुन्छ, हर्क साम्पाङको त्यस्तै खालको झ्याम्टे बनेर जाँदै हुनुहुन्छ, त्यो सरासर गलत हो। हर्क साम्पाङको राम्रोलाई पनि राम्रै भन्न सक्ने क्षमता राख्नुपर्छ, नराम्रोलाई नराम्रै भन्ने क्षमता राख्नुपर्छ। हर्क साम्पाङले भ्रष्टाचार गरेको छ भने उसलाई नेपालको प्रचलित कानुन अनुसार कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। अन्यथा भने तपाईँले फेरि पनि त्यस्तै खालको अरूलाई हिलो छ्यापेर आफू सफा बन्न सक्नुहुन्न। त्यस कारणले गर्दाखेरि अब हर्क साम्पाङले पक्कै पनि नराम्रो काम गरेकै छ। यदि हर्क साम्पाङले नराम्रो काम गरेको छ भने मैले फेरि पनि तपाईँलाई दोस्रो तेस्रोचोटि दोहोऱ्याएर भने तपाईँ उम्मेदवारी दिनुहोस् हर्क साम्पाङको विरुद्धमा र हर्क साम्पाङलाई हराउनुहोस्। र हर्क साम्पाङको काम जसले मन परेको छ अब हर्क साम्पाङलाई फागुन 21 गते भोट दिनेछ र हर्क साम्पाङको काम मन नपरेको खण्डमा हर्क साम्पाङलाई धराने जनता प्रदेश नम्बर 1 को सुनसरी क्षेत्र नम्बर 1 को जनताहरूले हराउनेछ र दण्डित गर्नुपर्ने हुन्छ। यो कुरा स्पष्ट हुनुपर्छ। होइन भने तपाईँ सामाजिक सञ्जालमा फल्नाले यस्तो भन्यो, चिल्नाले यस्तो भन्यो, 84मा देखा जाएगा हेरौँला 84मा भन्ने व्यक्तिलाई अब 2 वर्ष सारिएर 2 वर्ष अगाडि आइसकेपछि हर्क साम्पाङलाई नाङ्गे झार पराउने, हर्क साम्पाङलाई कारवाही गर्ने समय अब आज आइसक्यो। तपाईँ तयार हुनुहोस्। अन्यथा फेरि पनि तपाईँले सामाजिक सञ्जालमा धमेलाएर तपाईँ जस्ता हजारौँले हर्क साम्पाङलाई हर्के भनेर, पास्टर भनेर, भ्रष्टाचारी भनेर, धार्मिक सहिष्णुता ल्याउने भनेर, जातिवादी भनेर जे जस्तो लान्छना लाउनु भएको छ नि, अब मैदान खाली भइसकेको छ। आज अन्तिम दिन हो मैदानमा उत्रिएर तपाईँ यो लडाइँ, जुन मतपत्रको लडाइँ, जनता जनार्दन जनता सामु जाने लडाइँ, यो लडाइँमा तपाईँ होमिनुहोस्। होइन भने तपाईँहरू जो कोहीले पनि सामाजिक सञ्जाल धमेलाउन पाउने हुने छैन। पक्का पनि यी कुराहरू तपाईँले अन्तिमसम्म सुनिसक्नु भएको छ। हर्क साम्पाङको विरोधी, हर्क साम्पाङको पक्षपाती, हर्क साम्पाङको झोले, हर्क साम्पाङको झ्याम्टे, जो कोहीले पनि यो भिडियो स्पष्टसँग हेर्नुहोस्। यदि मैले प्रस्तुति गर्दाखेरि तलमाथि केही भएको छ भने मलाई पनि प्रतिक्रिया लेख्नुहोस्, तर प्रतिक्रिया लेख्दा सभ्य रूपमा लेख्नुहोस्। म हर्क साम्पाङको कुनै पनि झोले झ्याम्टे समर्थक होइन। म हर्क साम्पाङको राम्रोलाई राम्रो भन्न सक्ने मान्छे, नराम्रोलाई नराम्रो हो भन्न सक्ने मान्छे। आलोचनात्मक समर्थन मेरो रहन्छ। हर्क साम्पाङ मात्र होइन, त्यस्ता खालका सबै व्यक्ति, सबै राजनीतिक दललाई म स्पष्ट रूपमा भन्न सक्ने क्षमता म राख्छु। कहीँ कतै त्यस्तो तलमाथि केही भएको छ भने तपाईँले मलाई प्रश्न राख्नुहोस्, यहाँ कमजोर भएको छ तेरो प्रस्तुतिमा तैँले बोल्ने बेलामा भनेर भन्नुहोस्। त्यो व्यक्तिले यो प्रश्न राख्नु सक्ने हिम्मत गर भनेर मलाई प्रश्न दिनुहोस्। म त्यो व्यक्तिलाई प्रत्यक्ष रूपमा भेटेर भए पनि, फोनबाट भए पनि कसरी हुन्छ तपाईँले सोध्नुभएको, तपाईँले राख्नुभएको कुरो म स्पष्ट राख्ने क्षमता राख्छु म। त्यस कारणले गर्दाखेरि जनता जनार्दन हो, तपाईँ नहतारिनुहोस्। 21 गते, 22 गते, 23, 25 गते त कसो यसको परिणाम नआउला। जनताले यसको फैसला पक्कै पनि गर्नेछ। हर्क साम्पाङले राम्रो गरेको छ या काङ्ग्रेसले राम्रो गरेको छ या एमाले राम्रो गरेको छ या माओवादीले राम्रो गरेको छ या रासोपाले राम्रो गरेको छ। आफ्नो उम्मेद्वार आज माघ 6 गते दर्ता हुँदैछ र यसको परिणाम अब फागुन 25 गतेसम्ममा आइसक्नेछ। को राम्रो को नराम्रो त्यति मात्र भनिनँ मैले, फेरि पनि तपाईँलाई कानुनी कुरो पनि ल्याएँ। यदि हर्क साम्पाङ जस्ता अन्य काङ्ग्रेस, एमाले, माओवादीका उम्मेद्वार जनप्रतिनिधिहरूले त्यस्तै खालको घोटाला गरेको छ, भ्रष्टाचार गरेको छ भने कारबाहीको दायरामा ल्याउनुपर्छ। कानुन छ, नेपालको प्रचलित नियम कानुन अनि निकायहरू छ, ती प्रचलित नियम कानुन अनुसार कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ। यति मैले भने अहिलेलाई।